आजको बैठक मूलतः पर्सि सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट नेपाल सरकारको आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रममा सुझाव प्राप्त गर्नका लागि आयोजना गरिएको थियो। सत्ता सहयात्री दलहरूले यो वर्षको नीति आगामी वर्षको नीति कार्यक्रममा समेट्नुपर्ने मुख्य मुख्य विषयहरूको बारेमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यसमा खास गरी लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि विभिन्न कोणबाट भइरहेका हमलाहरू, आक्रमणहरूलाई सामूहिक रूपले जवाफ दिने कुराहरू छन्, ती कुराहरू समेटिउन् भन्ने हाम्रो आग्रह छ। विकास निर्माणलाई प्रभावकारी, समयमा सकिने र एकदमै उच्च प्राथमिकीकरण गर्नुपर्छ। यो अत्यन्त धेरै छरिएको र स्रोतहरूको एक किसिमले अपव्यय भइरहेको अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने सुझावहरू छन्। खास गरी युवा पुस्तामा आशा र विश्वास जगाउनका निम्ति उनीहरूमा उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक प्लान र बजार संरक्षणको एउटा समग्र एउटा कम्प्रिहेन्सिभ योजनासहितको त्यो कार्यक्रमहरू आओस् भन्ने पनि दलहरूले सुझाव दिनुभएको छ। त्यसै गरी अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल संरचनाहरू, फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यदक्षतालाई बढाउने कुराहरू छन्। सुशासनलाई प्रभावकारी बनाउन गर्नुपर्ने कामहरूको बारेमा पनि सुझावहरू दिनुभएको छ। बाह्य सम्बन्धहरूलाई थप सुदृढ गर्ने र समग्रमा अब यो बसाइसराईहरूलाई रोक्नका निम्ति पहाड केन्द्रित रोजगारीका, कृषि विकासका, पशु विकासका कार्यक्रमहरू अगाडि बढाउने र समग्रमा चाहिँ विगत वर्षको भन्दा एउटा मेजर ब्रेक थ्रु हुने खालको नीति कार्यक्रम आओस् र त्यसलाई त्यही ढङ्गले बजेटले पछ्याओस् भनेर चाहिँ सत्तामा साझेदार दलहरूले त्यही सुझावहरू दिनुभएको छ। जहाँसम्म शिक्षकहरूको समस्याको कुरा हो, वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ र मलाई विश्वास छ आज दिनभरिमा चाहिँ सरकार र आन्दोलनरत शिक्षक नेपाल शिक्षक महासङ्घको बिचमा सहमति भएर भोलिदेखि सहज ढङ्गले पठन पाठन हुने वातावरण निर्माण हुन्छ भन्ने हाम्रो विश्वास छ। जुन ढङ्गले छलफलहरू अगाडि बढेको छ, विगत अस्तिदेखि शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयको बिचमा भएका लगातारका छलफल र त्यसबिचमा बनेका सहमतिको आधारमा मैले त्यो भनेको हुँ। सरकारले खेलाँची गरेको होइन, सुरुदेखि नै सरकारले उहाँहरूलाई वार्तामा बोलायो। विभिन्न कारणले उहाँहरू वार्तामा आउन सक्नु भएन।